भेट्दा लाग्याछ मलाई बोर, मलाई लाग्याछ मलाई बोर, भेट्यो आज गाउँघरको कुखुरा चोर
चोर भनिदिन्थ्यो।
कुखुरा चोर।
कर्णाली।
हे भात पकायो घरैको भान्सेले, घरैको भान्सेले, मलाई भन्छ आफू चोर मान्छेले फेरि कर्णाले।
दुई चारवटा यति रमाइलो नगरी अलिक हेर्दा रहन्छन् क्या, केही त्यो माइन्ड छैन क्या, पेल्ने हो पेल्ने हो जे गर्ने हो क्या। ए बाबा आमा प्यारीलाई छोडेर कुलदेउता जुम्ले हात जोडेर जिन्दगी के रहेछ चिनिसके म। म उदयपुरको, उहाँ धादिङको, उहाँ जुम्लाको, तिनवटा जिल्लाको भेट भएको छ।
तिनवटा जिल्लाबाट। तर टाढा टाढा रहेछ नि कालीकोटमा।
कालीकोटको उहाँ टाढा। अब जे होस् हामी चाहिँ एउटा अलिकति भेट हुँदा रमाइलो,
भेट हुँदा खुसी नै छ।
हो
एउटा अब यस्तो गर्ने एउटा शब्दको खेल खेल्नु न त आज है।
हो, तपाईँको अफिसियल गीत पनि छ नि राम सर, होइन?
अफिसियल छ त आलु काटे चाना आलु गाएकै भयो।
आलु गाएकै भयो है, आलु काटे चाना भन्ने गीत छ तपाईँको।
हजुर।
ल हुन्छ, तपाईँको दर्शकबिन नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन, आज हाम्रो भिडियोको फ्रेममा तिनजना व्यक्तिहरू यहाँले देखिराख्नु भएको छ। तिनैजना कलाकारहरू हुनुहुन्छ, तिनैजना एकदम चर्चित कलाकारहरू हुनुहुन्छ। इन्द्रेणीदेखि लिएर देश विदेशमा चाहिँ देश विदेशको कार्यक्रमहरूमा हिँड्नु भएको छ। त्यसै गरी चाहिँ उहाँहरू कुनै चाहिँ भनौँ न गायक सर्जक पनि हुनुहुन्छ अनि कुनै चाहिँ कलाकारहरूको रूपमा अगाडि बढिराख्नु भएको छ। आफ्नो भनौँ न लोकल कार्यक्रमहरूको मेला महोत्सवमा स्टेज प्रोग्रामहरूमा पनि भाग लिइराख्नुहुने सम्पूर्ण कलाकार तिनैजना कलाकारहरू हुनुहुन्छ। आज विशेष गरी उहाँहरूसँग उहाँहरूको आवाजबाट गीत पनि सुन्छौँ, त्यस पछाडि कुराकानी गर्दै जाँदाखेरि रमाइला रमाइला गफगाफ पनि आउने नै छ भन्दै उहाँहरूलाई मिडियामा जोड्नेछु। त्यस पछाडि हामी अगाडि बढिहाल्छौँ भन्दै स्वागत गर्न चाहन्छु। नमस्कार, तिनैजनालाई स्वागत छ।
नमस्कार।
तिनैजना आराम हुनुहुन्छ?
सास धानेकै छ।
अहिलेसम्म आरामै छौँ, बाँचेकै छ, दर्शकहरूको माया नपाए भने
दर्शकहरूको मायाको कुरा सुरुमै आयो हाम्रो राम सरबाट, किन गुनासो छ दर्शकहरूसँग?
अब के भन्नु।
दर्शकहरूले चस्मा लाएर भइदिनु भयो उहाँको लागि त।
त्यही त हो, अब भन्नै पर्यो।
गुनासो भनेपछि तपाईँको चाहिँ दर्शकहरूसँग ठुलो गुनासो रहेछ राम सर, होइन? अब कहाँबाट जाऊँ त? हाम्रो राम सरबाटै जाऊँ होला।
होइन, जताबाट गयो जानु, यतैबाट जानु, यहाँबाट लाइन।
बढी गुनासो उहाँको छ। अब उहाँबाटै
यता छेउको महेन्द्रजीको त हामीले बारम्बार कुराकानी गरिरहेको छौँ उहाँसँग त, होइन? उहाँ छत्र शाहीको भाइ हुनुहुन्छ, त्यसरी परिचय गर्दाखेरि छत्र शाहीको भाइ हुनुहुन्छ। पछिल्लो समयमा छत्र शाहीको चाहिँ विवाद भयो उहाँहरूको श्रीमान श्रीमतीको भन्ने कुरा आएको थियो, त्यो राम सरलाई केही सूचना भयो?
खै मलाई त्यस्तो केही पनि भएन है, म यस्तो अर्काको बुढाबुढीको बारेमा अलिक बोल्न नै आउँदैन, अब आफू सिधा मान्छे हो।
हजुर, होइन, जे भने उहाँहरू चर्चित कलाकारहरूको यसरी विवादित उठिराख्दाखेरि यो चाहिँ ठिक हो कि होइन सर?
यस्तो नेपालमा चर्चित कलाकारको विवाद आउनु र अनि यो कलाकारहरूको डिभोर्स भएर अर्कोसँग बिहे गर्नु चाहिँ सिम्पलै हो, साधारणै हो जस्तो लाग्छ मलाई।
मेरो पनि डिभोर्स भयो 5 महिना हो।
त्यही हो, नेपालमा यो चाहिँ भनेको यो भ्यालु छैन, सजिलै छ,
5 महिना भइसक्यो तपाईँ भनेपछि यो नर्मल्ली चलिरहेको हुन्छ।
यो नर्मली चलिराख्ने हो। ठुल्ठुलो अब गायक गायिका पनि त्यस्तै हो, देखिरहेको छ यो इन्डस्ट्रीमा। अब के भन्ने
ल हुन्छ। अब त्यसो हो भने आज हामी त गीत त सुन्छौँ, तिनजना हुनुहुन्छ। सुरुमा त अब राम सरको नै सुन्नु पर्यो, हजुरको आवाजमा एउटा गीत सुन्नै पर्यो।
एकवटा गाउनु नै आउने।
हो र,
हाम्रो उहाँहरू दुईजना छेउछेउमा बस्नुभएको यानम सुन्दासजी र हाम्रो महेन्द्रजीको त अघिल्लो एपिसोडमा पनि हामीले सुनिसक्यौँ।
अब तपाईँको
अब तपाईँको पालो छ, तर उहाँले पनि गाउनुहुन्छ।
सकियो,
हो र। अब मलाई त खासै गाउन चाहिँ अरे उहाँहरू जस्तो छुइनँ है, त्यही पनि यसो ट्राई ज्ञान गर्छु।
सुरुमा चाहिँ तपाईँको आवाज, तपाईँको अफिसियल गीत पनि छ नि राम सर, होइन?
अफिसियल छ त आलु काटे चाना आलु गाएकै भयो।
आलु गाएकै भयो है, आलु काटे चाना भन्ने गीत छ तपाईँको।
हजुर।
ल हुन्छ, तपाईँको आफ्नै गीत हामी सुन्छौँ,
होइन, अब ठिकै छ, कति सुन्नु सुन्दा सुन्दा कान दुखिसक्यो।
होइन? हाम्रो दर्शकहरूलाई त नयाँ पनि हुनसक्छ नि त।
बरु आज आलु काटी एउटा सुन्ने, अब बल्ल बल्ल म उदयपुरको, उहाँ धादिङको, उहाँ जुम्लाको,
दर्शकहरूलाई सुनाउनु पर्यो नि।
तिनवटा जिल्लाबाट, तर टाढा टाढा रहेछ नि कालीकोटमा।
तिनवटा जिल्लाको भेट भएको छ। कालीकोटको उहाँ टाढा। अब जे होस् हामी चाहिँ एउटा अलिकति भेट हुँदा रमाइलो,
भेट हुँदा खुसी नै छ।
हो
एउटा अब यस्तो गर्ने एउटा शब्दको खेल खेलौँ न त आज है, अलिकति हँसाउने।
हो हो, ठ्याक्कै तपाईँले कुरा निकाल्नु भइहाल्यो होइन। यति टाढा टाढाको तपाईँहरू कलाकार साथीभाइहरू आज पहिलोपटक भेट हुनु भएको छ नि त होइन र? यसरी तिनजना त तपाईँलाई कस्तो अनुभव भइरहेछ त? अलिकति अनुभवको कुराहरू पनि सेयरिङ गरौँ न त।
यो अनुभव त हामी त धेरै नै खुसी लागेको छ है। अब हामीले एउटै फिल्ड हो, एक ठाउँ भेट गराउँदाखेरि धेरै खुसी लागिरहेछ र अब सधैँ यस्तै सहकार्य गर्दै जाउँ होइन।
हजुर,
अब के भन्नु र म अब यही हो, मलाई बोल्न खासै आउँदैन, क्यामेरा सामने लाज लाग्छ, छोरी मान्छे जस्तो।
ल छोरी मान्छे जस्तो हुन्छ सर।
हजुर
ल तपाईँकोबाट अब एउटा गीत सुनौँ न त, अनि अगाडि बढौँ। ल गाउने हो, हाम्रो महेन्द्र सरलाई पनि सुनाउनु पर्यो, मलाई अनि हाम्रो दर्शकहरूलाई।
गाउनु र सर कसलाई सम्झेर गाउनु
यानम सर पनि साइडमा बस्नु भएको छ, गीत सुनिहालौँ भनेर।
हो र? हो र
हजुर, एउटा जाओस् ल, एउटा जाओस् भन्दा पनि त हजुरकै आफ्नै।
के आफ्नै एउटा गाउने होइन, अनि त्यसपछि दोहोरी पनि गाउँला नि त, हजुरको इच्छा पुरा गरौँला नि त, ट्याक्क पारेर यसो गरे कसो होला?
ल हुन्छ, ल हुन्छ, ल हुन्छ, हुन्छ, ल ल त्यसो गरेर ठिक ठिकै होला।
हजुर मलाई बोल्न आउँदैन, दर्शकहरूले नहाँसिदिनु होला, कम्प्युटर नराम्रो नलेखिदिनु होला।
ल हुन्छ, ल जाउँ। अडियो त तपाईँको अर्को पनि गीत आइसक्यो है, जिन्दगी के रहेछ, चिनिसकेको छु कि बुझिसकेको छु?
अडियो चाहिँ आइसक्यो अब त्यो। ल यो जिन्दगी के रहेछ गाउँ है त।
चिनिसकेको छु।
ल
ल हुन्छ, ल ल तपाईँकै त्यही गीतको शब्द नै त्यही पनि त्यही भए नि हुन्छ, अर्को बनाए पनि हुन्छ।
त्यही शब्दबाट दर्शकहरूलाई सुनाइदिन्छु।
ल हुन्छ, ल
मेरो विदेशमा बस्नेहरू भुपू बोयफ्रेन्डहरूले गर्लफ्रेन्डहरूले सुन्नु होला।
ल हुन्छ,
ल ए बाबा आमा प्यारीलाई छोडेर कुलदेउता जुम्ले हात जोडेर जिन्दगी के रहेछ चिनिसके म, चिनिसके म, देशै छोडी झोला बोकी हिँडिसके म। धन्यवाद, यति नै गाउने हो।
ल हुन्छ।
छोटो
एकदमै यहाँको अफिसियल गीत, आफ्नै गीत गाउनुभएको छ। अडियो फाइनल भइसक्यो, बजारमा आउनु बाँकी छ।
अल्छी लागेको अडियो फाइनल भयो। अब बजारमा आइदिएको रमाइलो लाग्थ्यो, अडियो
अडियो आइसक्यो।
अडियो पनि बजारमा आइसक्यो।
आइसक्यो, अब हालिसकेको छ।
भनेपछि भिडियो सहित राम श्रेष्ठ युट्युब च्यानलबाट आएको छ होइन?
मेरो राम श्रेष्ठमै छ, अडियो हेर्न सक्नु आएको छ, अडियो पनि हेर्न सक्नुहुन्छ।
भिडियो चाहिँ आउनु बाँकी छ।
आउन बाँकी छ, यो महिनाकोमा फालिदिउँ भने खोइ दर्शकहरूले माया कति गर्नुहुन्छ हेरौँ। डर पनि लागेको छ पहिला जस्तै।
गर्नुहुन्छ होला सायद, गर्नुहुन्छ होला सायद।
अनि
अब हाम्रो महेन्द्रजीबाट जाऊँ कि? तपाईँ उता कालीकोटदेखि हुनुहुन्छ।
अब ल कालीकोटकै गाउँ न त एउटा। ल अहिले के गाउनु भयो अरे, कुन भएको अरे?
ल कालीकोटदेखि हुनुहुन्छ,
अघि त भेट
भेरी र कर्णाली होला।
बेरी र कर्णाली, ए गाउँ न, बेरी र कर्णाली गाउँ न त एकछिन।
कालीकोटको के देउडा भाका गाउने?
ल दोहोरी खेलौँ, ल म गाउँछु ल अब है त।
ल ल
अलि हँसाउनु गाउँ ल, रमाइलोसँग ल
ल
ल हुन्छ।
है त सर।
ल
ए तिमीलाई भेट्दा लाग्याछ मलाई बोर, मलाई लाग्याछ मलाई बोर, भेट्यो आज गाउँघरको कुखुरा चोर बेरी र
चोर भनिदियो।
कुखुरा चोर,
कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, लाग्याछ मलाई बोर, लाग्याछ मलाई बोर, भेट्यो आज गाउँघरको कुखुरा चोर कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
कुखुरा चोरै हो।
हे भात पकायो घरैको भान्सेले, घरैको भान्सेले, मलाई भन्छ आफू चोर मान्छेले बेरी र कर्णाले, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, घरैको मान्छेले, घरैको भान्सेले।
मलाई भन्छ आफू चोर मान्छेले हेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
कालीकोटतिर के ऊ पाउँछ भेडा?
पाउँछ नि त।
ल भेडा चोर अब।
होइन। ए हाम्रो गीतलाई भएको छ हाँसन, भएको छ हाँसन, तिम्रै घरमा आएको थियो मासुको बासना, भेडी र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, भएको छ हाँसन, भएको छ हाँसन, तिम्रै घरमा आएको थियो बासना, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
हे आज हामीले दोहोरी गाएको हो, दोहोरी गाएको हो, तिमी जस्तो कस्तो उल्टो मिस्टेक भयो होला।
ठिक छ ठिक छ।
तिम्रो जस्तो चोरेको होइन किनेर खाएको। तपाईँ भन्नु यार, म त मिस्टेक भयो।
अघि राम सरले जस्तै जोड्दा भयो भने राम सरले नि डबल जोड्नु हो नि त।
त्यो काट्नु मिल्छ है?
मिल्छ।
मिल्छ, त्यो डबल जोडी नकाट्नु होला, मैले मिल्छ त मिल्छ, केही फरक पर्दैन क्या, यसरी मिलाएर गीतमा मिल्छ।
त्यो त शब्दमै मिलाएरै भन्नुभयो उहाँले।
ल दुई चार यति रमाइलो नगरी अलिक हेर्दा रहन्छन् क्या, केही त्यो माइन्ड छैन क्या, पेल्ने हो पेल्ने हो जे गर्ने हो क्या, त्यो हो क्या।
मिल्छ। हेर्दा
ल
ल छत्र शाहिको भाइलाई कुखुरा चोर बनाइदियो भनिहाल्नु।
हे आज हामीले दोहोरी गाएको हो, दोहोरी गाएको हो, चोर्या होइन किनेर खाएको हो, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, दोहोरी गाएको हो, दोहोरी गाएको हो, चोर्या होइन क्यास तिरी खाएको हो, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर पर्ला नि।
ओहो।
ल तपाईँ भन्नु भए भन्नु, म त
ए गाउँघर हेर्नु
म चाहिँ हेर्न दोहोरी न भन्नु यार,
अब धेरै लामो
ए
म अहिले निकै भन्ने हो।
नजाऊँ।
ल अब यो एक टुक्का गरौँ न त ल है,
ल ल एक एक टोका।
ल तपाईँको मात्रै, ल म त भन्नु मेरो।
किनकि पानी पनि पर्न लाग्छ।
हे गाउँघरमा हल्ला थियो पोहोरबाट, हल्ला थियो पोहोरबाट, कुखुरा के झिकेका हौ छिमेकीको खोरबाट, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, हल्ला भो पोहोरबाट, हल्ला भो पोहोरबाट, छिमेकीको रातो भाले झिक्या हौ खोरबाट, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
खोरबाट।
ल दाइ
ल टुङ्गाम है। ल हुन्छ।
अलि हाँस्नु थियो।
यहाँहरूले चाहिँ लाइभ दोहोरी होइन एकदमै झक्का झक्की तरिकाले गाउनुभयो, त्यसको लागि धन्यवाद छ।
चोर भन्नुभयो यार, मलाई त्यही भएर।
तपाईँलाई चोर बनाउनु भयो होइन, तपाईँले पनि उल्टो चोर बनाउनु भएको थियो, फेरि तपाईँलाई नै चोर, अन्तिममा चाहिँ तपाईँलाई नै चोर देखाउनु भयो। अब समग्रमा हजुरहरूलाई अलिकति सोध्नु पर्यो होइन, तपाईँहरूलाई नै सोद्धाखेरि कस्तो लाग्यो त आजको लाइभ दोहोरी? अब तपाईँहरू आफैले गाउनुभयो, आफैलाई सोद्धाखेरि चाहिँ?
विशेष गरी चाहिँ म यस्तो भन्छु, हामी रमाइलो गर्नको लागि गएको हो, हामी साथीभाइ सबैजना भेट भएको हुनाले होइन।
हजुर
अब दर्शकहरूले नराम्रो नसोचिदिनु होला, हाम्रो लाइभ धेरै कस्तो छ दर्शकले कमेन्टमा भन्नुहुन्छ अब आफूले भन्दा पनि।
हुन्छ, त्यसो भने अब पानी पनि पर्यो होइन, हामी छुट्नुपर्छ। यहाँहरूले समय दिएर लाइभ दोहोरी गाइदिनु, त्यसको लागि यहाँहरू तिनैजनालाई मुरी मुरी आभार व्यक्त गर्दै छुट्टिन्छौँ है।
हस्,
हस्, नमस्कार।
धन्यवाद।